तिहार नजिकिँदै गर्दा अर्घाखाँचीमा चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिएको छ। पर्वका बेला अखाद्य वस्तुको बिक्री बढ्ने र उपभोक्ताको स्वास्थ्यमा असर पर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै सबै पालिका स्तरमा निगरानी कडाई गरिएको हो। यद्यपि अनुगमन भइरहे पनि उपभोक्ताहरू व्यापारीमाथि कारबाही नहुने गुनासो गरेका छन्। म्याद गुज्रिएका सामान बिक्री, बिलबिजक नराख्ने तथा दर्ता बिना व्यवसाय सञ्चालन जस्ता क्रियाकलाप अझै भइरहेका छन्। छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पाण्डेका अनुसार डिलरहरूले म्याद सकिएका वस्तु ग्रामीण बजारमा पठाउने सम्भावनाले स्थानीय पालिकाले समेत अनुगमन कडाई गरेको बताउनुभयो। सन्धिखर्क, सिद्धगंगा, भूमिका स्थान, पाडिनी, मालारानी र छत्रदेवका ग्रामीण बजारहरूमा नियमित अनुगमन आवश्यक भएको सरकारवालाले बताएका छन्। घरेलु तथा साना उद्योग कार्यालय प्रमुख दुर्गा नेउपानेका अनुसार तिहार अवधिभर खाद्य, मासु तथा मिठाई पसलहरूमा विशेष निगरानी राखिने बताउनुभयो। हालै मालारानी गाउँपालिका 6 हंसपुरमा गरिएको अनुगमनबाट 15,000 रुपियाँ बराबरका म्याद गुज्रिएका अखाद्य सामग्री जफत गरी नष्ट गरिएको छ। अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालन भइरहेका करिब 25वटा पसलबाट रङ, मसलाजन्य वस्तु र मिठाईहरू जफत गरिएको छ। यस्ता पसलहरूलाई 7 देखि 15 दिनभित्र दर्ता, नवीकरण तथा कागजात मिलाउन निर्देशन दिएको छ।